टेलिग्रामका कार्यकारी अधिकृत पावेल डुरोफलाई फ्रान्सका प्रहरीले प्यारिसभन्दा उत्तरमा अवस्थित एक विमानस्थलबाट पक्राउ गरेका छन्। फ्रान्सेली सञ्चारमाध्यमका अनुसार उनको निजी जेट लु बोर्जे विमानस्थलमा अवतरण गरेलगत्तै डुरोफलाई नियन्त्रणमा लिएको थियो। अधिकारीका अनुसार 35 वर्षका उनलाई सन्देश आदानप्रदानका लागि प्रयोग हुने लोकप्रिय एपसँग सम्बन्धित कसुरमा पक्राउ गरिएको हो। सञ्चार माध्यमका अनुसार डुरोफलाई अपराधीहरूले टेलिग्राम प्रयोग गरेका सम्बन्धी अनुसन्धानमा नसघाएको आरोप लगाएको छ। फ्रान्सस्थित रुसी राजदूतावासले परिस्थिति प्रष्ट पार्नका लागि तत्कालै कदम चालिरहेको रुसको तास समाचार संस्थाले जनाएको छ। डुरोफ आफ्नो निजी जेटमा यात्रा गरिरहेको फ्रान्सेली टेलिभिजन च्यानल FT1ले आफ्नो वेबसाइटमा जनाएको छ। टेलिग्राम रुस, युक्रेन र पूर्वी सोभियत सङ्घका देशहरूमा विशेष लोकप्रिय रहेको छ। रुस युक्रेनबीचको युद्धका समयमा सूचनाको प्रमुख स्रोत बनेको यस एपलाई केभिए र मस्को दुवैका आधिकारिकहरूले व्यापक रूपमा प्रयोग गर्ने गर्छन्। प्रयोगकर्ताको तथ्याङ्क दिन त्यसअघि अस्वीकार गरेका कारण सन् 2018मा उक्त एपमाथि रुसमा प्रतिबन्ध लगाएको थियो।